आज हाम्रो घरमा पूजा छ, जापट होइन, अब दशहराको पूजा छ।
आउको छोरी भाले आला आमा।
त्यसैले आज रोटी बनाउँदै हुनुहुन्छ भाउजूले,
भित्र त गयो नि त
बाहिर गयो।
सेलरोटी बनाउँदै हुनुहुन्छ। बल्ल सुरु भएको छ है सेलरोटी, एउटा सेलरोटी बनेको छ।
एउटा बनिसक्यो।
अब यसको कति रोटी हुन्छन् अहिले म पछि देखाउने छु र अलिअलि पूजा गरेको पनि देखाउने छु।
गरेको
भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि।
अनि पूजा गरेको गयो, फुल टिप्नेवाला कहाँ नि रमी कहाँ हो र? ए होइन दुबो टिप्न परेको नि तिम्रो बाली आउने दुबो चाहिन्छ नि।
आजको भिडियोमा चाहिँ मैले रोटी, सेलरोटी
उयो टुप्पामा छ कि ला पानी नआएला दुबो टिप्न पऱ्यो हेर, दुबो टिप्नुपर्छ।
हालेको लगायत सबै आजको दिनभरि मेरो घरमा पूजा हुँदैछ त्यो सबै भिडियो म देखाउने छु।
ती गएर टिपेर लिएर आइज तँ गएर टिपेर दुबो यसको भित्रमा जा।
ल हेर्नुहोस्, यो चाहिँ काँक्राको अचार बन्दैछ। यहाँ चाहिँ अचारको लागि काँक्रो काट्दै हुनुहुन्छ म्याडमले।
मेरी म्याडम भन्नु
म्याडम नमस्कार गर्नुहोस्।
नमस्ते सबैजनालाई।
नमस्ते,
हाम्रो आज पूजा छ, सबैजना आइदिनु होला।
आइदिनु होला। अब
पानी आएको छ, पानी आए पनि
पूजा सकिएपछि नआउनु होला।
ठ्याक्कै टिको लाउने आउनु होला।
ल हेर्नुहोस्, अहिले यति भइसकेको छन् रोटी। रोटी चाहिँ अब गाउँमा बनाउने रोटी यस्तै हो, हेर्नुहोस् के गर्ने। अब चाहिँ हामीले अचारमा भाँगो राख्नुपर्ने हुन्छ, त्यसैले भाँगो। अब यो काँक्राको अचारमा जुन यहाँ छिलेको आलु छ त्यो आलुलाई काटेर मिक्स गर्दैछौँ र मिक्स गरिसके पछाडि पछिको जुन भाँगोको मसिनो धुलो छ त्यसलाई चाहिँ फेरि त्यहाँ राखेर तेल राखेर बेसार राखेर चट्ट मिठो। अब चाहिँ यहाँ अचार
मोल्दैछन्।
मोल्ने कार्यक्रम छ।
ज्वाइँ चाहिँ गरिन
झैँ बेसार हाल्नु कि होइन?
ल्याउ त मान्छे त्यो हातमा।
अब चाहिँ म हाम्रो पूजापाठ लगाउने यज्ञ हेर्दैछु, यज्ञ कस्तो बन्दैछ। अब चाहिँ यहाँ यज्ञ बनाउने कार्यक्रम छ र यज्ञ बनाइसके पछाडि फेरि यहाँनिर यस्तो बनाउनु पर्ने हुन्छ र यसरी चाहिँ यज्ञ बन्छ। यो पूजामा चढाउने पूजाको लागि भनेर मनभाउ भन्छ यो गाउँमा, गाउँघरमा होइन, यसको नाम। यो हलुवा टाइपको हुन्छ। यसलाई चाहिँ डल्लो डल्लो पारेर यो हलुवा मनभाउ पञ्चामृत भन्छ, पञ्चामृत मनभाउ, पञ्चामृत दुधको भयो, यो चाहिँ मनभाउ पूजाको लागि बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ फेरि गोला गोला डल्लो बनाउनु पर्ने हुन्छ। कति बनाउने? त्यही बनाउँदा अलिकति राख्ने हो। यहाँ चाहिँ तिनवटा टपरीमा तिनवटा गोला बनाएर राख्नुपर्ने हुन्छ। लगभग लगभग सबै भइसक्यो पूजाको सामान।
अझै छ हजुर
ए बडो ल्याउ त, ए बडो ल्याउ त, स्टिलको बडो भन्नु।
यता आँटी
कपिल गोपाल
हजुर। पर त भन्छु मान्छे हामी आमा छोरा मात्रै, कान्छो र म मात्रै।
नागाननाय श्रुति अज्ञा विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। गम गणपतये नमः। ओम।
अब चौचौकी हुन्छ, तिमी फेरि बस्नु
यस्तो छुने हो हामीले, यस्तै छुने।
यस्तै छु मम्मीले सही हुन्छ क्या।
तिमीले मलाई छौ, मैले आमालाई छुन्छु।
ओम
आमाले बाल सुन्छ, बाल अङ्कल सुन्छ, अङ्कल आन्टीले सुन्छ,
हुन्छ है, बाबाले फुलाइहाल्नु ल।
दादालाई
त्यसलाई गाईसँग पुऱ्याउ है।
रमेशले कठेवारले छुन्छ।
आदिश हरि ओम नमो गोभ्या सबैले यसो फुल नमः।
होइन।
ओम पूजा कर्मणि जाउँ गन्धसुत पुष्प समेतामी। एकजनाले अगरबत्ती बालेर यसरी भेट्ने,
त्यसले बाल्छ।
कता गयो अगरबत्ती बाल्ने पनि यहाँ छ।
त्यसले बाल्दैन, त्यो हिराले बाल्छ। ओम योगे ओम कर्णे ओम ऐं चामुण्डाय देव्यै स्वाहा। ओम ऐं चामुण्डाय देव्यै स्वाहा। ऐं चामुण्डाय देव्यै स्वाहा। ओम ऐं चामुण्डाय देव्यै स्वाहा। ओम अयं ह्रीं चामुण्डाय देव्यै स्वाहा। ओम ऐं चामुण्डाय ओम ऐं चामुण्डाय देव्यै स्वाहा। बागु राजा बेतुर प्रायिधम विधिवः सदा गुं बृहवितिष्ठित आतेहं वर्तते तमा।
यहाँ परेको।
मङ्गल आरती सब बाते। ओम जय जगदीश हरे नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी।
राखी आऊ क्या आरती भवन लाऊ। आऊ त तिमी आमाले लाऊ। आऊ का
आरती भन्छ।
भयो बन्द गर।
रुत नहुने जात्रा राम्रो गराउन रहेछ त।
अब चाहिँ पूजापाठ सबै सकिएको छ। आजको पूजापाठ भ्याइयो।
अब टिको टालो हुँदैछ भन्नु न।
अब टिको टालो भएपछि खतम।
रबरी जाति।